पछिल्लो 24 घण्टामा थप 1790 जनामा कोरोना संक्रमण पुष्टि, थप 24 जनाको मृत्यु। डिसेम्बर दोस्रो साताबाट अमेरिकामा कोभिड-19 विरुद्धको खोप दिने तयारी। बर्दिवासमा 6 वर्षीय बालिकाको शव बोरामा भेटियो। हत्याको विरोधमा राजमार्ग अवरुद्ध। बेवारिसे शव जलाउने 18 वर्षीय सपना बीबीसीको प्रभावशाली महिलाको सूचीमा, यसबारे सम्पूर्ण जानकारी। सुनको भाउ एकै दिन प्रति तोला 1800ले घट्यो। चाँदी कतिमा कारोबार हुँदैछ त? सबै जानकारी। सबै देशहरूमा उडान अनुमति दिने सीसीएमसीको निर्णय, अन्तिम निर्णय के भयो, यसबारे पनि नयाँ कुरा आजकै भिडियोमा। बाबुराम भट्टराई सहित 33 सांसदले फिर्ता गरेनन् दसैं भत्ता। टिकटकमा भाइरल बन्दै रमेश र कल्पनाको जोडी, के हो त वास्तविकता, सत्यतथ्य? के यो जोडीको बिहे होला त? यसबारे नयाँ कुरा पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् है त। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा मंगलबार थप 1790 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,24,078 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 16,81,279 परीक्षणहरू गरिएका छन्। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 17,859 छ भने हालसम्म क्वारेन्टिनमा रहनेहरूको संख्या 627 जना रहेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 2791 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। नेपालमा यो सँगै निको हुनेको संख्या 2,04,858 पुगेको छ। त्यसका साथै 24 घण्टामा कोरोना संक्रमणबाट 24 जनाको मृत्यु भएसँगै हालसम्म मृत्यु हुनेको संख्या 1361 पुगेको छ। त्यसैगरी अमेरिकाले आउँदो महिनाबाट आफ्ना नागरिकहरूलाई कोभिड-19 को खोप दिने तयारी गरेको छ। अमेरिकाको कोरोना भाइरस खोप कार्यक्रम प्रमुख डाक्टर मोन्सेफले डिसेम्बर महिनाको 11 तारिकसम्ममा खोप उपलब्ध हुन सक्ने गरी तयारी भइरहेको बताएका छन्। सीएनएन सँगको कुराकानीमा डाक्टर मोन्सेफले खोप स्वीकृति पाएको 48 घण्टाभित्र नागरिकहरूलाई उपलब्ध गराउने तयारीका साथ काम भएको जनाएका छन्। खोप त्यहाँका राज्यहरूको जनसङ्ख्याको आधारमा वितरण गरिने पनि उनले बताएका छन्। डाक्टर मोन्सेफले सुरुमा खोप कसलाई दिने भन्ने निर्णय सम्बन्धित राज्यहरूले नै गर्ने बताए, तर स्वास्थ्य कार्यकर्ता र वृद्ध वृद्धा जस्ता जोखिम समूहमा पर्नेहरूलाई प्राथमिकता दिइने उनको भनाइरहेको छ। अमेरिकामा दैनिक कोरोना संक्रमणको वृद्धि नयाँ रेकर्ड कायम भइरहँदा डाक्टरले दिएको अभिव्यक्तिपछि त्यहाँ केही आशा जागेको जनाइएको छ। वर्ल्डोमिटरका अनुसार अमेरिकामा 1 करोड 25 लाख भन्दा धेरै संक्रमित भएका छन्। 2,62,000 जनाको मृत्यु भइसकेको छ। अमेरिकामा कोरोना भाइरसले सबैभन्दा धेरै असर गरेको मुलुकको प्रमुख स्थानमा रहेको छ। अमेरिकी कम्पनी फाइजर र त्यसको सहायक कम्पनी बायोएनटेकले अमेरिकामा आफ्नो खोपलाई आकस्मिक अनुमति दिन बुधबार आवेदन दिइसकेका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। म्याग्दीकी 18 वर्षीय सपना रोकामगर बेलायती प्रसारण संस्था बीबीसीले तयार पारेको 2020 का लागि प्रभावशाली महिलाको सूचीमा परेकी छन्। बीबीसीले मंगलबार सार्वजनिक गरेको यो कार्यक्रममा सपनाले पछिल्लो समय बेवारिसे परेका शव जलाउने काम गर्छिन्। बीबीसीको उक्त सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री साना मरिन, मलेसियाकी चर्चित अभिनेत्री मिसेल योह, अक्सफोर्ड विश्वविद्यालयले बनाइरहेको कोरोना भाइरस विरुद्धको भ्याक्सिनको नेतृत्व गरेकी सारा गिलबर्ट्स पनि छन्। बेलायती सञ्चार माध्यम बीबीसीले प्रत्येक वर्ष प्रकाशित गर्ने 100 महिलाको सूचीमा नेपालकी सपना रोका मगर पनि परेकी छन्। को हुन् त सपना रोका मगर? सपना रोका मगर म्याग्दीको मंगला गाउँस्थित घरबाट 4 वर्ष अघि झोला बोकेर निस्केकी थिइन्। 11 कक्षा पढ्न बेनी बजार हिँड्दा उनको मन रोमान्सले भरिएको थियो। जसरी उनको झोला आमाले राखिदिएका चामल, घिउ र लत्ता कपडाले भरि थिए। उनै सपनालाई हामीले बुधबार दिउँसो पशुपति आर्यघाटमा फरक अन्दाजमा भेट्यौँ। हामी पुग्दा उनले हातमा पन्जा लगाइरहेकी थिइन्। छेउकै स्टेसनमा एक युवतीको शव थियो। कामदारहरूले चितामा काठ राखुन्जेल उनी छेउमा बसिन्। शव जलाउन तयार भएपछि सपना घाटबाट बागमती झरिन्। त्यसपछि दाह संस्कारको विधि सुरु गरिन्। दागबत्ती दिइन्। त्यो शव उनका कुनै पनि आफन्तको थिएन, बेवारिसे थियो। उनले अहिलेसम्म त्यस्ता 38वटा बेवारिसे शवलाई दागबत्ती दिइसकेकी छन्। त्यस्तै बेवारिसे शव व्यवस्थापनमा लामो समयदेखि खटिरहेका विनयजङ बस्नेतसँग मिलेर उनले काम गरिरहेकी छिन्, जसलाई उनी कर्म बुवा पनि मान्छिन्। विश्वमा थुप्रै मानिस घरबार विहीन छन्। सडकमै मृत्यु भएकाहरूको उचित अन्तिम संस्कार हुनुपर्छ। मैले यो काम समाज सेवाका लागि होइन, आत्मशान्तिका लागि गर्दै आएकी हुँ, उनले बीबीसीसँग भनेकी छन्। सपनासँगै यस वर्ष बीबीसीले प्रकाशित गरेको 100 महिलाको सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री सान्ना मरिन, कोलम्बियाकी मेयर क्लाउडिया लोपेज, पाकिस्तानकी अभिनेत्री माहिरा खान, बेलायती कवि ज्याकी के, बेलायती वैज्ञानिक सारा गिलबर्ट, अमेरिकाकी गायिका किरण गान्धी, चिनिया लेखक फाङ फाङ लगायतका विभिन्न क्षेत्रमा सक्रिय व्यक्ति रहेका छन्। बेवारिसे लास जलाउने सपना रोका मगर, जसले पुण्यको काम सँगसँगै नेपालको नाम चिनाउन सफल भएकी छन्। सपना रोका मगरलाई धन्यवाद लेखेर कमेन्ट गर्नुहोला। राम्रो काम गर्नेलाई सदैव सम्मान गरौँ। त्यसैगरी संसद सचिवालयका अनुसार डाक्टर बाबुराम भट्टराईसहित तत्कालीन समाजवादी पार्टीका 16 जना सांसदले 15 दिनको तलब पनि कोरोना कोषमा जम्मा गरेका छैनन्। नेपालमा कोरोना भाइरसको संक्रमण फेला परेपछि रकम जोहो गर्न भन्दै 2076 चैतमा नेकपा, नेपाली काङ्ग्रेस, तत्कालीन राजपा नेपालका सांसदहरूले 15 दिनको तलब कोरोना कोषमा जम्मा गरेका थिए। त्यति बेला डाक्टर भट्टराई तत्कालीन संघीय समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष थिए। 15 दिनको तलब कोरोना कोषमा जम्मा गर्ने भनेर अन्य पार्टीको पत्र आयो, तर तत्कालीन समाजवादीका कुनै पनि सांसदले न व्यक्तिगत रूपमा पत्र पठाए न त पार्टीकै तर्फबाट। त्यसकारण उहाँहरूको 15 दिनको तलब कोरोना कोषमा गएको छैन, सचिवालय स्रोतले अनलाइन खबरसँग भन्यो। के गर्ने भनेर पटक पटक भनियो, तर पार्टीको चिठी नआएसम्म केही नगर्नु भन्ने उति बेलाको जवाब थियो, संसद सचिवालयका एक कर्मचारीले अनलाइन खबरसँग भने। दर्शकवृन्द, कोरोना महामारीको यो सिचुएसनमा पनि सरकारी भत्ता नछोड्ने नेताहरूलाई कमेन्ट गरी सबक सिकाउन नछुटाउनुहोला। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुनको भाउ एकै दिन प्रति तोला 1800 रुपियाँले घटेको छ। सोमबार प्रति तोला 94,300 रुपियाँमा खरिद बिक्री भएको सुनको भाउ मंगलबार 92,500 रुपियाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै सोमबार 93,800 रुपियाँमा सोमबार कारोबार भएको तेजाबी सुनको भाउ 92,000 रुपियाँमा आइपुगेको छ। त्यस्तै चाँदीको भाउमा पनि तोलाको 30 रुपियाँले घटेको छ। सोमबार 1210 रुपियाँ तोलामा कारोबार भएको चाँदीको भाउ मंगलबार 1180 रुपियाँ तोकिएको छ। कोरोना भाइरस कोभिड-19 को खोप विकासका विभिन्न चरणहरूबारे सकारात्मक समाचार विकसित भएपछि सुनमा लगानी गरिरहेका लगानीकर्ताहरू अनेत्रो लाग्दा भाउ ओह्रालो लागेको अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा हिजोदेखि अहिलेसम्म प्रति औंस झन्डै 10 अमेरिकी डलरले सुनको भाउ सस्तो भएको थियो। कोभिडसँगै सुनको उत्पादनमा भएको वृद्धिले पनि भाउ घट्न थालेको बताइएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सङ्क्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी सबै देशहरूमा उडान अनुमति दिने निर्णय गरेको छ। आज बसेको सीसीएमसी निर्देशक समितिको बैठकले अहिलेसम्म उडानका लागि स्वीकृति पाएका मुलुक बाहेक अन्य मुलुकमा पनि आवश्यकता अनुसार उडान अनुमति दिने निर्णय गरेको हो। सङ्क्रमणको जोखिम मूल्याङ्कन गरी अन्य मुलुकमा पनि आवश्यकता अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित उडानको अनुमति दिने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बताए। उनले भने, नियमित उडान स्वीकृति भएका देशका अलावा सङ्क्रमणको जोखिम मूल्याङ्कन गरी अन्य मुलुकमा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आवश्यकता अनुसार क्रमशः नियमित उडान अनुमति दिँदै जाने निर्णय भएको छ। विभिन्न सरकारी कार्यालयहरूमा एक दुईजनामा सङ्क्रमण पोजिटिभ देखिने बित्तिकै सम्पूर्ण सेवा बन्द गर्ने प्रविधि भएकाले यस्तो नगर्न पनि सीसीएमसीले निर्देशन दिएको छ। सङ्क्रमित व्यक्तिहरूलाई आइसोलेसनमा राखेर सेवा नियमित गर्न निर्देशन दिएको उनले बताए। सङ्क्रमण उच्च रहेका र कम हुँदै गएका स्थानमा के कस्ता सेवाहरू सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको उनले जनाए। पछिल्लो समय काठमाडौँ उपत्यकामा सङ्क्रमणको जोखिम बढ्दै गएको भन्दै उपत्यका मेयर फोरमले कडा निषेधाज्ञा गर्न सिफारिस गरेको थियो। यद्यपि सीसीएमसीले तत्काल निषेधाज्ञा गर्ने विषयमा कुनै पनि निर्णय गरेको छैन। सङ्क्रमणको उच्च जोखिम सीमित स्थानलाई सिल गरी सेवा सञ्चालनका सम्बन्धमा केही निर्णय गर्न सकिने छलफल भएको सचिव गुरागाईले बताए। उपत्यकामा रहेको एकीकृत एम्बुलेन्स सेवाको पार्किङमा समस्या रहेकाले विभिन्न स्थानीय तहमा पार्किङका लागि व्यवस्थापन गर्ने निर्णय भएको छ। दर्शकवृन्द, त्यसैगरी अब कुरा गरौँ फेसबुक, युट्युब र टिकटकमा भाइरल जोडी रमेश प्रसाई र कल्पना दाहालको। 2 महिना अगाडि इन्द्रेणीमा रमेश प्रसाई र कल्पना दाहालबीच चलेको रमाइलो दोहोरीले निकै बजार पिट्यो। धेरै दिनसम्म युट्युबको नम्बर 1 ट्रेन्डिङमा परेको उक्त दोहोरीको भिडियोले हालसम्म 60 लाख भन्दा बढी भ्युज प्राप्त गरिसकेको छ। इन्द्रेणीमा जमेको रमेश र कल्पनाको जोडी अहिले टिकटकसम्म आइपुगेको छ। कल्पनाले रमेशसँग बनाएर हालेका प्रत्येक टिकटक भिडियो भाइरल बनिरहेका छन्। एउटै भिडियोले झन्डै 5 लाख लाइक्स र करिब 6 लाख कमेन्ट प्राप्त गर्नुले पनि यो जोडीलाई दर्शकले रोचाएको प्रश्न बुझ्न सकिन्छ। इन्द्रेणीमा दोहोरी गाउँदा रमेश र कल्पना दुवैले एक अर्काप्रति अघोर प्रेम दर्शाएका थिए। दोहोरीमा बनाएका टुक्काहरूको वास्तविक जीवनसँग सरोकार हुन्न, तर यसैलाई लिएर धेरैले उनीहरूलाई वास्तविक जीवनमै जोडी बाँधेको हेर्न चाहे। अहिले टिकटकमा आएका भिडियोहरूले गर्दा उनीहरू साँच्चै प्रेममा परेका त छैनन् भन्ने अनुमान गर्न थालिएको छ। कतिपयले चाहिँ रमेशसँग निकटता देखाएर कल्पनाले भाइरल बन्न खोजेको मात्र आरोप पनि लगाइरहेका छन्। रमेश र कल्पना भने आफूहरू अहिलेसम्म असल साथी मात्र भएको बताउँदछन्। हामीबीच त्यस्तो केही छैन। रमेशले अनलाइन खबरसँग भने, मैले उनलाई एउटा राम्रो साथीको रूपमा हेरेको छु। टिकटकमा आएका भिडियोहरू कुनै पनि योजनाबद्ध नभएको उनले बताएका छन्। कल्पना अलि केटाकेटी पाराकी छन्। सँगै गफ गरेर बसिरहेको बेला कति बेला टिकटक बनाउन भ्याइसकेकी हुन्छन् थाहा नै हुँदैन। कहिले त म थाहा नै पाउँदिनँ टिकटक बनाएको। मलाई वास्तवमा यस्तोमा रुचि छैन, साथीको मन राख्नका लागि गरेको हो, उनले भने। धेरैले कल्पना र तपाईँको वास्तविक जीवनमै सम्बन्ध गाँसिरहेको हेर्न चाहेका छन् नि भन्ने प्रश्नमा उनले त्यसलाई आफूहरूप्रतिको सद्भावको रूपमा ग्रहण गरेको बताए। जन्म, मृत्यु र विवाह कहिले पनि योजनाबद्ध हुँदैनन् भनी उनी भन्छन्, हाम्रो विवाहको कुरा अहिलेका लागि काल्पनिक विषय मात्र हो। कल्पना एक स्टार हुन्, म एउटा सादा सर्वहारा जीवन बाँचिरहेको मान्छे। उनको स्टारडम धान्न सक्ने मेरो लेभल छैन। कल्पनासँगको भिडियोमा आएका कमेन्टहरूलाई भने अन्यथा नलिएको रमेशले बताए। साथै टिकटकमा भिडियो हिट हुनुलाई धेरै ठुलो कुरा मान्नु नहुने उनको भनाइ छ। उनले उदाहरण दिँदै भने, जस्तो दिलीप रायमाझीले नाचेको भिडियो आयो भने त्यो धेरैका लागि नौलो हुँदैन र त्यसले धेरै ठुलो चर्चा पनि पाउँदैन। तर बाबुराम भट्टराई वा वामदेव गौतम नाचे भने त्यसको अवश्य चर्चा हुन्छ। म पनि फरक क्षेत्रको व्यक्ति भएकाले टिकटकमा देखिँदा धेरैलाई रोचक लागेको होला। इन्द्रेणीमा भएको दोहोरी भिडन्त अघि कल्पना र रमेशको भेट भएको थिएन। इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले उनीहरूबीच दोहोरीको तारतम्य मिलाएका थिए। शौखिन गायक रमेशले कल्पनासँग उनले निकै रमाएर दोहोरी खेले। अहिले उनी स्वयं कल्पनाको प्रशंसक बनेका छन्। काठे लोकभाकामा उतिन्जेलसम्मको सशक्त गायिका मैले अर्को भेटेको छैन, उनले भने। उनी प्रतिभा र आत्मविश्वासले भरिएकी छन्, साथै उनको हृदय पनि स्वच्छ एवं निश्चल रहेको छ। रमेश थप्छन्, कल्पनाको प्रतिभालाई म उच्च सम्मान गर्छु। त्यसो भनेर मैले उनीसँग बिहे नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। मान्छेहरूले चाहेका हुन सक्छन्, तर मान्छेले चाहेका सबै जोडी त बन्दैनन् नि। जस्तो कि बलिउड फिल्म हेर्नेहरूले शाहरुख खान र काजोलको जोडी चाहेका थिएनन् होला र, तर यो वास्तविकतामा सम्भव थिएन। रमेश प्रसाईको अनुसार त्यस्ता कुरालाई भविष्यको गर्भमा छाडिदिनुपर्छ। हामीले भाग्यको दिशा बदल्न सक्दैनौँ। म पनि दोहोरी गायक भएको भए तारतम्य अलिक राम्रैसँग मिल्थ्यो होला, तर म त्यो क्षेत्रको मान्छे होइन, फगत आनन्दका लागि गाएको हुँ। एक हिसाबले म कलाकारिताको पर्यटक मात्र हुँ। यद्यपि भविष्यमा कुनै बेला हाम्रो हिन्चेन मिल्यो भने विवाह एकदम असम्भव भन्ने पनि छैन, तर आजसम्म चाहिँ यो अवस्था होइन। उहाँ जस्तो स्टारसँग मेरो सर्वहारा जीवनको तारतम्य मिलाउन कठिन हुन्छ जस्तो लाग्छ। दर्शकवृन्द, कल्पना र रमेश प्रसाईको जोडी मन पराउने कतिजना हुनुहुन्छ? मन पराउने सबैले भिडियो लाइक गर्न नबिर्सिनुहोला। कल्पना र रमेश प्रसाईको जोडी कस्तो लाग्छ यसबारे मिठा मिठा कमेन्ट लेख्न नबिर्सिनुहोला। हवस् त, आज मङ्सिर 10 गतिका मुख्य समाचार हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद। हरेक दिन ताजा समाचार बिहानै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।